पढिदिउँ
पढ्नु न पढ्नु, मैले त्यस्तो खासै केही छैन, लेख्न नआएर।
पढिदिउँ। ए ल, बर्थडे 8मा आएको, आज 17 गते, गिफ्ट चाहिँ कति आएको यो?
तपाईँलाई मैले गिफ्ट के होला जे भाइ
बास चिठी पनि छ त्यहाँ त।
हेर्नु न के के छ त पढ्नु कहाँ त्यो हेरेर पत्ता।
को हो यो भन त? ल मलाई गिफ्ट आएको है। ल यहाँ कति धेरै लेखा पनि रहेछ यार। दुःख पाए तिमीले दुःख पाउने, बर्थडे मेरो दुःख तिमीले पाउने।
यो दुःख हो, त्यो माया हो क्या, अब कसैको धुलो चाटेर।
लु धेरै धेरै धन्यवाद जसले पठाइदिनु भएको हो होइन। अब पत्ता लगाउनु पर्ने फेरि यहाँ के लेखा छ हौ, यो लेखेका चिजहरू चाहिँ। 15 मिनट भइसक्यो यार यो ग्वार्कोमा रोकाएको यार। छ्या, राइडै क्यान्सल हुन्छ होला हौ। इन्ड्राइभमा एउटा राइड एक्सेप्ट गरेको थिएँ 90 रुपियाँको। बिजोग बना फोन आइसक्यो। अँ यार ब्रदर भन ल, पख नि ठ्याक्कै यहाँ जाम खोल्ने बित्तिकै आउँछु क्या ब्रदर। जाम खोल्न आँटेको छ, ग्वार्को चोकैमा छु, ग्वार्को चोकमा छु, ग्वार्को चोकमा, ग्वार्को चोकमा, ग्वार्को चोकमै छु क्या म। ए तिमी प्रभात स्कुलमै बस न, किन तिमी हामी उता जाने होइन, कानदेउता थान जाने होइन, त्यहीँ बस। त्यही त त्यहीँ बस न, जाम खोल्ने बित्तिकै आउँछु भनेको छु त। खै त खोले यहाँ तिमीले भनेर हुन्छ, यहाँ गाडी खोले आएन यार। ल ल ल, अब जाम खोल्दैन, प्यासेन्जर त कराई कराई गर्दै यार। जाऊ यार। ए पठाए नि हुन्थ्यो नि यार, पठाउँदैन। ओ ट्राफिक दाइ पठाउ न यार। क्यान्सल, मलाई थाहा थियो क्यान्सल हुन्छ भने।
अरे अब यसो माहौल हेर्दाखेरि चाहिँ
जाऊ, राइड गर्दिनँ अब खोल्छ। उमेशले भेट्छु भनेको छ फेरि उता कामदेउता थानमा, त्यही भएर चाहिँ जान लागेको हो, नत्र म कसम भने मैले अर्को राइड उठाउँथेँ। यस्ता जाऊ, ट्राफिक दाइले गरेर मेरो 90 रुपियाँको राइड क्यान्सल भयो यार, दिने हो क्या हो। प्यासेन्जरहरू अब यत्रो बेर कुर्यो होइन, एकछिन कुर्न सक्दैन क्या। अब अर्को राइडर आउन पनि त टाइम लाग्छ नि त, एटलिस्ट त्यो त विचार गर्नुपर्छ नि, छैन क्या। त अब कचक कचक हानिदिनु गर्ने प्यासेन्जरहरू, कुनै प्यासेन्जरहरूलाई कसम भनेको होइन। फेरि मेरो चाहिँ चलन छैन क्या, फोन गर्ने चलन छैन। क्यान्सल भएपछि होस्, मतलब भएन, अब म जाँदिनँ। म उमेशलाई फोन गर्छु, उमेश भेट्नु छ होइन। फेरि उमेशले मलाई किन भेट्छु भने हो। अँ भन त, कहाँ भेट्ने भन त? मेरो राइडै क्यान्सल भयो, तिम्रो भन न कहाँनिर छ, म राइड त्यहीँ आउँछु म। शङ्खमूल, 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 शङ्खमूल कहाँनिर? त्यो पुरै उमेशले मलाई किन भेट्ने भनेको चाहिँ थाहा छैन, अब पक्कै केही होला के जस्तो लागिरहेको छ। अब के हो त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ होइन। अँ कसरी हो ढुङ्ग्री? एउटा दिन न एउटा। ल अब उमेश भेट्दैछ नि त यहाँ अगाडि। उमेशले चाहिँ मलाई भेट्न बोलाएर चाहिँ किन बोला हो थाहा छैन। अनि अब खाजा नि खाएको छैन हामी दुईजना होइन। अनि खाजा चाहिँ खाइन्छ नि, यो खान मन लागिरहेको क्या, ठ्याक्क देखिरह लिइदिउँ न त, यसो बच्चाको बेलाको याद आउँछ नि त ढुङ्ग्री खाँदा भनेर चाहिँ लिइदिएको होइन। अनि उमेश चाहिँ ठ्याक्कै अलिकति अगाडि छ है, धेरै टाढा छैन। अनि भेट्न चाहिँ किन बोलाएको हो भन्ने कुरो हो क्या, अरू त त्यस्तै हो, भेट्न चाहिँ किन बोलाएको त? उमेश चाहिँ यहाँ छ ल, ऊ यहाँ बसिरहेको छ, दिन्छु मैले। ओ हेलो, किन भेट्न बोला?
हेलो हेलो, के हो त्यो फेरि?
ढुङ्ग्री मलाई के बोकेर आयो भन त, त्यो के हालेर आएको थियो, के हो भन त?
कसलाई हो त्यो? के हो जस्तो लाग्छ तपाईँलाई?
के थाहा।
तपाईँको लागि यस्तो गिफ्ट नै गिफ्ट।
ए भगवान् यार, बर्थडे 8मा आएको, आज 17 गते, गिफ्ट चाहिँ कति आएको यो?
तपाईँलाई मैले गिफ्ट कहाँ कहाँ हालेर लिएर आएको छु यहाँ हेर्नु न,
त्यो गिफ्ट
हेर्नु न के होला जे भाइ
बास चिठी पनि छ त्यहाँ त।
हेर्नु न के के छ त पढ्नु कहाँ त्यो हेरेर पत्ता लगाउनु पऱ्यो नि त तपाईँले।
को हो यो भन त?
अब त्यो
खाजा खाऊँ न। ल मलाई गिफ्ट आएको है। ल यहाँ कति धेरै लेखा पनि रहेछ यार, पढेर नसुन म। यो गिफ्ट चाहिँ होइन, के भन्ने यार।
दुःख पाए तिमीले दुःख पाउने, बर्थडे मेरो दुःख तिमीले पाउने,
के दुःख हो भने यार आफ्नै दाइको लागि पनि।
त्योभन्दा पनि पठाउनु चाहिँ किन पर्यो भन्नु खोजेको क्या। अब बर्थडे सकिसक्यो हेर त, आज कति गते, आज 17 गते होइन।
अब त्यो भनेको यसो अब फ्यानहरूको त्यो माया हो क्या, अब कसैको ढिलो चाँडो
ल धेरै धेरै धन्यवाद जसले पठाइदिनु भएको हो होइन। अब पत्ता लगाउनु पर्ने फेरि यहाँ के लेखाएको छ हौ, यो लेखेका चिजहरू चाहिँ अहिले नपढौँ होला, पछि नै पढौँ।
पछि पर्छ।
पढेको पढेन, पढेँ है,
लेखेँ मैले हो। पढ्नु न पढ्नु, मैले त्यस्तो खासै केही छैन, लेख्न नआएर फेरि
पढिदिउँ। ए ल, यो चाहिँ म्यासेज चाहिँ तिमीले लेख्नु ल क्या, तिमीलाई लेख्नु ल।
म यतादेखि पठाएकै कपीमा चाहिँ मैले लेखेँ हो।
बास जिन्दगीमा के हो, कोही साथी नभएको मान्छेसँग अन्जान भए पनि
बुझेनन् भन्दै
तिमी नै पढ, तिमीले लेखे अहिले मै पढ्छु। अस्ति मिलनलाई गिफ्ट खोल्न दिँदा नि मैले गाली खाएको छ क्या कतिजनाको।
कहाँ अड्किन्छ म भन्छु नि।
ल म भन्छु है त, जिन्दगीमा कोही साथी नभएको मान्छेसँग अन्जान भएर पनि के बोलिदिनु भयो होइन।
भए पनि
जीवनको समय लो फिल लाग्यो भने मेरो नि एउटा साथी छ जसले बुझिदिनुहुन्छ, सम्झिन्छु है, सम्झिनु
बुझिदिन्छ, सम्झिनु है।
पढ लेख्ने मान्छे त है भन्दैछ। त्यो हाम्रो पहिलो र अन्तिम चोटि नचिन्नु र नजान्नु, तर पनि एउटा असल साथी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
जान्नु, तर पनि
हजुरलाई यो सानो गिफ्ट हजुरको लागि नराम्रो भए पनि राम्रो भए पनि राख्नु होला। अनि नाम खोइ त,
नाम त अब यति भनेपछि आफूले चिन्नु भनेर भन्नुभएको अब
हाम्रो पहिलो र अन्तिम चोटि नचिन्नु,
नचिन्नु नजान्नु भए पनि
ए चिन्नु नजान्नु, मैले भेटाएको छैन देखाएको छैन,
हजुर अब बोल्नु त भयो।
ए बोल्नु चाहिँ भयो जान्नु, तर पनि एउटा असल साथी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई सानो गिफ्ट हजुरको लागि नराम्रो भए पनि, आमा गिफ्ट भनेपछि त मलाई जस्तो भए नि राम्रो लाग्छ हौ।
को जस्तो लाग्यो त?
के थाहा त, भन न को यी साथीहरू नि काम नलाग्ने साथीहरू त यार को।
अब नभन्नु है, आफैले चिन्नुहुन्छ। अब त्यहाँ म्यासेजमा पढ्नु न, ऊ एक्लो भने होइन, त्यो धेरै साथीहरू नभएको मान्छेहरू। अब
बास मेरो लागि ज्याकेट यार, धन्यवाद। यो ज्याकेट किने नि तिमीले किने होला गएर होइन, हिजो पनि तिमीले किने हो।
हिजो त अस्ति त बुक प्याकिङमै थियो, यो चाहिँ मैले गएर प्याक गरेँ हो।
धन्यवाद यार। खाजा खान जाऊँ न, भोक लाग्यो कि म कसम केही खाएको छैन।
कहाँ जाने होटल त्यहाँ पनि छ।
अनि मैले तिमीलाई होटेल हेरेर बस भने होइन,
पहिले यहाँ आइसकेको थिएँ, अनि नराम्रो भए पनि राम्रो सोचेर राख्नु होला है।
काम गर्नु पर्दैन, एउटाले एउटा किनिदेऊ भने हिजो एउटातिर हिँडेको छ, आज एकतिर हिँडेको छ, तिमी पनि भोलि घर जाने भने होइन?
अब कसैले अब माया गरेर गिफ्ट पठाएपछि मैले डेलिभरी गरिदिनु पऱ्यो होइन।
पऱ्यो पऱ्यो हजुर पऱ्यो, घर कहिले जाने?
घर म 20 गते नै जान्छु बिहान।
माटकै त हिजो भोलि जान्छु भनेर फेरि
कहाँ भोलि भने त मैले कि 19 गते भएन भने चाहिँ 19 गते भएन ल जाउँ खाजा लिएर आउने यार।
मलाई भोक लागेको, मलाई खाजा खुवाउ। कहाँ बाइक खाजा